सामान्य सभामुख महोदय, आम सञ्चार विधेयकको सैद्धान्तिक छलफलमा हामी भाग लिइराखेका छौँ र आज मान्य मन्त्रीजीको एउटा स्टेटमेन्ट पनि पढेँ कान्तिपुरमा, सामाजिक सद्भावका लागि यो विधेयक ल्याउनु भएछ। वास्तवमा मिडियाको रोल, आम सञ्चारको रोल सामाजिक सद्भावै हो। समाजलाई बिथोल्ने होइन, समाजलाई सद्भावमा ल्याउनु आम सञ्चारको काम हो, जुन उहाँले आज बोल्नुभएछ र त्यसबाट प्रष्ट भएको छ। म आज धेरै कुरा राख्दिनँ, एक दुईवटा कुरा राख्न गइरहेछु। धेरै राम्रो पक्षहरू हुँदाहुँदै पनि केही कमजोर पक्षहरू पनि छ, त्यो दफावार छलफलमा आउँछ। आज हामी सैद्धान्तिक छलफलमा छौँ। मान्य मन्त्रीजीकै अगाडि बोल्दाखेरि राष्ट्रिय आम सञ्चार विधेयक, मिडिया काउन्सिल विधेयक, यो दुईटा नाउँले पनि अलिकति कन्फ्युजन पारेको छ। अर्को कुरा, यो विधेयक नियमनको लागि होस्, नियन्त्रण नहोस्। सञ्चारलाई नियन्त्रणभन्दा नियमनको आवश्यकता छ। र अर्को दोहोरो संस्थागत संरचनाको बोझ पनि यस विधेयकमा देखा परेको छ, जस अनुसार प्राधिकरण र प्रेस काउन्सिल, प्रेस रजिस्ट्रारको कुरा पनि उठ्या छ। त्यस्तै अलिकति पुरानो कानुन, हामीसँग पुरानो कानुनी संरचनासँग पनि समायोजनको आवश्यकता यस कानुनले गर्नुपर्ने थियो, त्यो कहीँ न कहीँ कमजोरी देखिया छ सभामुख महोदय। त्यस्तै यो छापाखाना तथा प्रकाशन ऐनको कुरा पनि यसमा उठ्दाखेरि त्यो पनि पुरानो कानुनसँग सहकार्य गरेर आउँदा राम्रो हुन्थ्यो। प्रेस स्वतन्त्रता र राज्यको दायित्वको कुरा छ, यस विषयमा पनि अलि गहन रूपमा हामी छलफल गर्नेछौँ दफावार छलफलमा। त्यस्तै केही कमजोर पक्षहरूलाई सरोकारवालाहरूसँग, विज्ञहरूसँगको पनि छलफलको आवश्यकता थियो, त्यसमा मान्य मन्त्रीज्यूले गर्नुभएकै होला। बाँकी कुरा अब समितिमा गएपछि समितिका सभापतिले यसलाई विशेष ध्यानका पुर्याएर गर्नुहुनेछ। र अन्त्यमा म के भन्न चाहन्छु भने यो विधेयकको संरचना क्षेत्रमा नयाँ संरचना निर्माण गर्न खोजेको देखिए पनि प्रेस स्वतन्त्रतामा प्रतिकूल असर पुर्याउने काम नहोस्, त्यसैले प्रस्तावित विधेयकलाई संशोधन गरी स्वतन्त्र प्रेसको संवैधानिक ग्यारेन्टीलाई पनि समय अनुकूल हामीले परिवर्तन गरेर संशोधन सहितको समितिबाट पारित गरेर सदनमा पेश गर्छौँ र त्यसपछि सरकार र समिति र सांसदको बीचको सहकार्यले यो आम सञ्चार विधेयक परिष्कृत भएर अगाडि बढ्छ। र कुनै पनि मिडियाको काम के हो भने मिडियासँग पनि हाम्रो यस्तो हुनुपर्छ, राजनीतिकरण भन्दा पनि स्वतन्त्र मिडियाको काम हो, स्वतन्त्र भएर काम गर्ने। तर कति प्रेसका काम, कति मिडियाका काम अहिले विवादास्पद पनि भइरहेछ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
त्यही विवादास्पदको कारणले आज यो ऐन ल्याउनु पर्ने जुन आवश्यकता छ, त्यसको लागि म मान्य मन्त्रीजीलाई धन्यवाद दिँदै यस ऐनलाई समृद्ध गर्नलाई हामी संशोधनसहित छलफल गरेर पारित गर्छौँ। धेरै कुरा आएको छ, धेरै कुरा कमी कमजोरीलाई हामी पछि सच्याएर ल्याउनेछौँ। धन्यवाद।